भर्खरै ओलि बाल्कनीबाट पछारिएपछि नेताहरूको घुइँचो हेर्नुहोस् काङ्ग्रेस तनावमा। माधव नेपाल एमाले फुटाउने मिसनमै हुनुहुन्छ, कसरी कन्भिन्स गर्नु? बालुवाटारमा सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठक। लामो दूरीका सवारी साधन सञ्चालन बस पार्कमा छैन यात्रुहरूको चहलपहल। मलेसियाबाट एकैपटक ल्याइयो 24 नेपालीको शव र 3 अस्तु। प्रचण्डको आशंका एमसीसीको नाममा गठबन्धन फुटाउन खोज्दैछन्। ओलि नराम्ररी पछारिए बार्दलीमा बसेर बरबराउँदैछन् प्रचण्ड। दाहालले तनाव लिने कि विधि बसाउने? बीपी प्रतिष्ठानको बेथी विरुद्ध माइती घरमा मौन प्रदर्शन। सबै सांसदलाई मन्त्री चाहिएको छ दाहाल। अखिल र युग फोर्स जस्ता बाहुबली समूह तत्काल खारेज गर्नुपर्छ योगेश भट्टराई। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली इतिहासमा नराम्ररी पछारिएको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संस्थापक नरबहादुर कर्मचारीको 8औं स्मृति दिवस कार्यक्रमलाई पेरिस डाँडामा सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। हामीले ठूलो लडाईँ जित्यौँ, संविधान र राष्ट्रियता खतराको डिलमा परेको थियो। हाम्रो मोर्चाबन्दी र सङ्घर्षपछि केपी ओली इतिहासमा नराम्ररी पछारिए। उनले भने पछारिएपछि केपी ओली अहिले विक्षिप्त भएका छन्। घर बार्दलीबाट बरबराउँदैछन्, घरी कहाँबाट बरबराइरहेका छन्। यो बरबराहट पनि लामो समय रहँदैन। उनले एमालेका नेता कार्यकर्तालाई आफ्नो हनुमान बनाएको पनि दाहालले आरोप लगाएका छन्। जसलाई ओलीले हनुमान ठान्छन् ती हनुमानले पनि धेरै बोल्दैनन्, उनीहरू कलियुगका हनुमान हुन्। प्रचण्डले एमालेका माधव नेपाल सहित सँग मिलेर ओलीलाई पाहा पछारे जसरी पछार्छन् सफल भएको बताएका छन्। केपी ओलीलाई पाहा पछारिए जसरी पछारिएका छन् उनले भने, तर उनीहरू अझै पनि हाम्रो गठबन्धन फुटाउन लागेका छन्। हामी बीच छिद्र खोज्दैछन्, एमसीसी र आइपिएसको नाममा फुटाउन खोजिरहेका छन्। प्रक्रियावादीहरू जुर्मुराउँदैछन्, हामीले होसियार हुनुपर्छ। ओलीले अहिलेसम्मका उपलब्धि हटाउन उल्ट्याउन खोजेको आरोप उनले लगाए। हामीले अहिलेसम्मको सबै उपलब्धि उल्टिएर जाने पो हो कि भन्ने डर थियो। एकपछि अर्को प्रतिक्रान्तिकारी र प्रतिगामी हरकत भयो। दाहालले भने यो प्रतिगमन र प्रतिक्रान्तिकारी कदमलाई सच्याउन नसके हामीमाथि नै खतरा थियो। यसलाई परास्त गर्न सबै लागत लगाइनुपर्छ भनेर माधवजीहरूदेखि काङ्ग्रेसलाई समेत साथी बनाएका थियौँ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सैन्य रणनीति इन्डो पेसिफिक स्ट्रेटेजी र अर्को मिलेनियम च्यालेन्ज कोअपरेसन एमसीसीको बहाना सत्तारूढ गठबन्धन फुटाउने योजना भइरहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नरबहादुर कर्मचारीको 8औं स्मृति दिवस कार्यक्रमलाई पेरिस डाँडामा बोल्दै प्रचण्डले यस्तो आशंका गरेका हुन्। उनले अहिलेको काङ्ग्रेस कम्युनिस्ट गठबन्धनलाई विचार नमिल्ने भन्दै फुटाउने प्रयास भइरहेको बताएका छन्। विचार नमिले काङ्ग्रेस र कम्युनिस्टको सहकार्य भन्दै त्यसमाथि खेल्ने कोसिस पनि भइरहेको छ। दाहालले भने देशी विदेशी प्रक्रियावादीहरूले हामी गठबन्धनको छिद्र खोज्दैछन्, कमजोरी खोजिरहेका छन्। उनले भने आजै मैले यसबारेमा प्रधानमन्त्री र माधव नेपालजीसँग पनि कुरा गरेको छु। उनले अगाडि भनेका छन् प्रतिगामीहरूले हर हालतमा टाउको उठाउन खोजिरहेका छन्। हामी यसलाई लिएर गम्भीर भएका छौँ। आफूहरूको आन्दोलनले केपी ओलीले घुँडा टेकेर पछारिएको उनले बताएका छन्। केपी ओलीहरू थाहा पाएपछि जसरी पछारिएका छन् उनले भने, तर उनीहरू अझै पनि हाम्रो गठबन्धन फुटाउन लागेका छन्, हामीबीच छिद्र खोज्दैछन्। प्रचण्डले अमेरिकी परियोजनाका एमसीसीको बहानामा पनि गठबन्धन फुटाउन खोजिएको बताएका छन्। एमसीसी र आइपिएसको नाममा पनि गठबन्धन फुटाउन खोजिरहेका छन्। उनले भने प्रक्रियावादीहरू जुर्मुराउँदैछन्, हामीले होसियार हुनुपर्छ। यसबारे मैले गठबन्धनका सबै साथीहरूसँग कुरा गरिरहेको छु। अब आउनुहोस् अर्को खबरतर्फ लागौँ। सरकारले साउन 3 गते आइतबार अपराह्न 4 बजे संघीय सदस्यका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षमा बिहिबार बसेको मन्त्री परिषदले प्रतिनिधि सभा र राष्ट्रियताको अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा साउन 20 गतेसम्मका लागि लम्बाइएको छ। बिहिबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा साउन 20 गतेसम्म लम्बाउने निर्णय गरेको काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले बताए। साउन 1 गतेदेखि लागू हुने मापदण्ड अनुसार अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनलाई आवत जावत गर्न दिने पनि परजीय पराजुलीले जानकारी दिए। साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्नका लागि सीसीएमसीसीलाई सिफारिस गरेको पनि उनले बताए। उनले भने, त्रिभुवन विश्वविद्यालय लोकसेवा आयोगले परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने सूचना निकालेको हुँदा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धमा सीसीएमसीसीमा अनुरोध गरेका छौँ। सीसीएमसीसी मार्फत नेपाल सरकारबाट निर्णय भएपछि लामो दूरी र मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धी निर्णय हुन्छ। उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाइएको छ। त्यस्तै पार्टी प्लेस, डान्स बार, नाचघर, swimming pool, salon, beauty parlour, health club, futsal, Gymkhana, शैक्षिक संस्थाहरू भने अझै बन्द रहने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताए। उनले पसलहरू बेलुकीदेखि 7 बजेसम्म खोल्न दिने पनि जानकारी दिए। पछिल्लो पटक थपिएको निषेधाज्ञा बिहिबार रातिदेखि सकिँदैछ। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। यात्रुवाहक सवारी भाडामा 28% सम्म वृद्धि गरिएको भन्दै 5 विद्यार्थी संगठनले आन्दोलनको घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा बसेको विद्यार्थी संगठनको बैठकले भाडा घटाउनका लागि आन्दोलन गर्ने निर्णय गरेको हो। भाडा वृद्धिको निर्णय तत्काल खारेज नगरिएकोमा कडा सङ्घर्षमा उत्रिने र त्यसको सम्पूर्ण जिम्मेवारी सरकार हुने चेतावनी दिन चाहन्छौँ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, कोरोनाले जनता थलिएको, लाखौं रोजगारी गुमेको, जनता आर्थिक रूपमा जर्जर भएर एकपटक खान जुटेसम्म गाह्रो भइरहेको समयमा यति ठूलो मात्रामा भाडा वृद्धि गरिनु निर्णय हो। साउन 1 गते यातायात व्यवस्था विभागमा ज्ञापन पत्र पेश गरेपछि आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बैठकमा सहभागी अनेराविश्व क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताए। यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 1 रुपियाँ मात्रै घटाएकोमा विद्यार्थी संगठनले असन्तुष्टि जनाएका छन्। ती संगठनहरूले निगमले 2072 पछि विद्यार्थी आन्दोलनको मागलाई आंशिक रूपमा सम्बोधन गर्ने प्रयास गरे पनि त्यो पर्याप्त नभएको बताएका छन्। निगमले एकातिर स्वचालित मूल्य प्रणालीलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेको छैन भने अर्कोतिर विद्यार्थी सहुलियत लागू गरेको छैन। तर तसर्थ पेट्रोलियम पदार्थमा लगाएको कर र अन्य कतिपय असान्दर्भिक शीर्षकमा उठाउने रकम घटाएर थप मूल्य घटाउन र एलपी ग्यासमा 2 रङ्गको सिलिन्डर बनाई विद्यार्थीलाई परिचयपत्रका आधारमा तत्काल सहुलियता दरमा उपलब्ध गराउन जोरदार माग गर्दछौँ, विज्ञप्तिमा भनेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अराजकता मचिने र नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुने भएपछि मार्शल लगाइयो। कुमार खड्का प्रवक्ता गण्डकी सरकार वार्षिक विकास कार्यक्रममा स्रोत अनिश्चित भई अघि बढेका योजना किन हटाइयो? सरकारले जवाब दिनुपर्छ। रामशरण बस्नेत सांसदले एमालेमा गए। रामशरण बस्नेत सांसद एमाले प्रमुख प्रतिपक्षी दल एमाले लगातार सांसद बैठक अवरोध गरेपछि गण्डकीमा मार्शल लगाएर विनियोजन विधेयक 2078 बजेट पारित गरिएको छ। पटक पटक बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा सहमति जुट्न नसकेपछि बजेट पारित गर्न मार्शल परिचालन गरिएको थियो। त्यस क्रममा सांसदले तोडफोड समेत गरेका थिए। एमाले अवरोध गरेपछि प्रदेशसभा बैठक बुधबार 3 पटकसम्म स्थगन गरिएको थियो। त्यही बीचमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले संयोजकत्वमा सर्वदलीय बैठक भए पनि सहमति हुन सकेन। अपराह्न 4 बजे बसेको चौथो पटकको बैठकमा अवरोध हुँदाहुँदै सभामुख नेत्रनाथ अधिकारीले विनियोजन विधेयक पारितका लागि प्रस्ताव राख्न मुख्यमन्त्री नेपालीलाई समय दिएका थिए। प्रतिपक्षी आक्रोशित सांसदहरूलाई मार्शल लगाएर रोकिएको थियो। त्यस क्रममा एमालेका सांसदले तोडफोड समेत गरे। त्यसपछि उनीहरू सदनबाट बाहिरिएका थिए। विनियोजन विधेयक निर्णयार्थ पेश हुँदा एमालेका सांसद सदनमा थिएनन्। मुख्यमन्त्रीले निर्णयार्थ पेश गरेको बजेट काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद सजीव गुरुङको समर्थनमा बहुमतले पास भएको छ। यसभन्दा अघि बजेट र योजनाका विषयमा एमाले 2 दिन 27 र 28 गते संसद अवरोध गरेको थियो। बुधबार 11 बजे सुरु भएको प्रदेशसभा बैठकमा एमालेका सांसद रामशरण बस्नेतले सरकारलाई बुझाएको 10 बुँदे ध्यानाकर्षण पत्रको सम्बोधन नभएसम्म सदन अगाडि बढाउन नदिने बताएका थिए। पूर्व भौतिक मन्त्री समेत रहेका उनले बुधबार बिहान मुख्यमन्त्री नेपालीलाई भेटेरै 10वटा विषयमा ध्यानाकर्षण गराएको उल्लेख गरे। हामीलाई यसको जवाब चाहिन्छ, तर अहिलेसम्म छलफल भएन, उनले भनेका थिए। बजेट पारित गर्ने समय नभएको बताउँदै सभामुखले कुर्सीमा बस्न आग्रह गर्दा पनि एमाले सांसद उभिरहेका थिए। त्यसपछि सभामुखले सुरुमा बैठक आधा घण्टालाई स्थगन गरेका थिए। 12:10 सुरु हुने भएको बैठकले 2 बजीतिर मात्रै बसे पनि एमालेको अवरोधले चल्न सकेन। केही बेरको स्थगनपछि बैठक सुरु गर्न खोज्दा पनि एमाले अवरोध जारी राखेको थियो। मार्शल लगाएर बजेट पारित गराएपछि एमाले पत्रकार सम्मेलन गर्दै आपत्ति जनाएको थियो। सरकारका प्रवक्ता कुमार खड्काले एमाले पटक पटक संसद अवरोध गरेपछि मार्शल लगाउन बाध्य भएको थियो। मार्शल लगाएर बजेट पास गर्नुपर्छ भन्ने सोचेकै थिएनौँ, उनले भने। बजेट पास गर्न समय थिएन, प्रतिपक्षबाट बारम्बार अवरोध भइरहेको छ। छलफल गर्दा पनि सहमति जुटेन, बाध्य भएर मार्च लगाएका हौं। उनले असारभित्रै बजेट पास गर्न नसके चालु खर्चको बजेट कार्यान्वयनमा समस्या हुने बताए। असारमा सञ्चालन खर्च भएको बजेटको अनुगमन गर्न समिति बनाउने एमालेको प्रस्ताव पनि स्वीकार्दै प्रतिपक्षी सांसदलाई नै समितिको संयोजक बनाएको उनले।